संविधानले संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनेको छ। 2072मा नयाँ संविधान बनेपछि नेपाल एकात्मकबाट संघीय मुलुक बन्यो र 2074 देखि संघीयता अभ्यासमा गयो। संघीयता कार्यान्वयनका लागि आवश्यकता अनुसारको कानून निर्माणमा संघ जिम्मेवार नबन्ने हो भने प्रदेशहरू थप निष्प्रभावी हुने जोखिम समेत उत्तिकै रहेको कतिपयको बुझाइ छ। संघले कानून नबनाउँदा प्रदेशको काम कारबाहीमा समेत असर परेको उनीहरूको धारणा छ। प्रदेश सरकार कमजोर हुनु र संरचनाको अभावमा समेत समस्या उत्पन्न भएको कोशी प्रदेशका पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्यको भनाइ छ। उनी भन्छन्,
संघीय कानुनको अभावमा प्रदेशका कानुन बनाउन समस्या छ। कानुन बनायो त्यो पनि प्रदेशका संरचनाहरूको अभावमा यी सबै चिज कार्यान्वयन गर्न केही कठिनाइहरू, प्रदेशका हाम्रा सरकारहरू कमजोर छन्। मैले त त्यतिखेर 2 महिना त्यो 2.5 महिना त्यहाँ बस्दाखेरि 40वटा कानुन ड्राफ्ट गरेका थिएँ होइन। तर अब कानुन अगाडि बढाउने, पारित गर्ने, त्यसलाई महत्त्व दिने कुरामा पनि कमजोरीहरू देखिएका छन्। सामान्यतया प्रदेश सरकारहरू र त्यसको नेतृत्व कमजोर हुँदा कानुन कार्यान्वयन लगायत अन्य निर्णयहरू कार्यान्वयन गर्ने सबै समस्या देखिएको छ।
संघले बनाएको ऐन केन्द्रमै केन्द्रित रहँदा प्रदेशले बनाएका ऐन कार्यान्वयन हुन सकेका छैनन्। यसको कार्यान्वयनका लागि आवश्यकता अनुसारको कानून निर्माणमा संघ जिम्मेवार नहुने हो भने प्रदेशहरू थप निष्प्रभावी हुने जोखिम पनि रहने कानूनका जानकारहरू बताउँछन्। प्रदेशको एकल अधिकारको सूचीभित्र राखिएका विषय पनि संघीय कानून अनुसार कार्यान्वयनमा जानुपर्ने स्थिति छ। संघ र प्रदेशबीच तालमेल नमिलेकै कारण समस्या देखिएको उनीहरूको बुझाइ छ। निजामती, प्रहरी, शिक्षा लगायतका कानून संसदमै अड्किएका छन्। एकात्मक अधिकार तल्लो तहको सरकारमा जान्छ कि भन्ने त्रासले समेत कानून निर्माण नभएको कानूनका जानकारहरूको बुझाइ छ। संविधानले अधिकार दिए पनि आशातीत रूपमा प्रदेश बलियो बन्न सकेको छैन। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवाली संविधानको धारा 272 ले अधिकार दिए पनि संघले हस्तक्षेप गरेको बताउँछन्। उनी भन्छन्,
कोअपरेसन यस्तो चाहिँ गरेर जानुपर्छ। यो धारा 232 ले यो भन्छ, व्यवहारमा पनि अझै लागू हुन सकेन। त्यस कारणले उसको एकल अधिकार प्रयोग गरेर बनाउन पाउने अधिकारलाई हस्तक्षेप नहोस्, उसले निर्वाहमा बनाउन पाओस् र क्रस कटिङ इस्यु छन् भने कम्तीमा एकल अधिकारलाई एकल अधिकार रूपमा दिने होइन, साझा अधिकार छन्, साझा अधिकारका अधिकारलाई चाहिँ संघले चाहिँ एउटा नीति र स्पष्ट कानुन बनाइदिएर त्यो बमोजिमको मापदण्डभित्रका चाहिँ कानुन प्रदेशलाई बनाउनलाई चाहिँ दिने हो भने प्रदेश स्वतन्त्र हुन्छन्, सक्षम हुन्छन्। प्रदेश चाहिँ संघीय सरकारका इकाइ होइनन्, प्रदेश यो देशको प्रादेशिक सरकारहरू हुन्, त्यसैले उनीहरू पनि स्वतन्त्र छन्, सक्षम छन् भन्ने लाग्छ। त्योसँग हस्तक्षेप नै सबैभन्दा बन्द गर्नु पर्यो।
देश प्रादेशिक संरचनामा गए पनि कानूनको अभाव तथा राजनैतिक अस्थिरताले प्रदेशमा आशातीत रूपमा विकास समेत हुन सकेको छैन। कानून बनाए पनि कतिपय अवस्थामा राजनैतिक अस्थिरताले समेत समस्या निम्तने गरेको जानकारहरू बताउँछन्। राजनैतिक नेतृत्वले अपनत्व नलिनाले समेत प्रदेश कानून तर्जुमाका लागि समस्या भएको छ। संघीयताविद डाक्टर खिमलाल देवकोटा संघीयता कार्यान्वयनको सुरुवाती चरणमा रहेकाले प्रदेशको स्थायित्वका लागि स्थानीय तहको जस्तै परिकल्पना गर्नु आवश्यक रहेको बताउँछन्।
खालि सरकार बन्ने, भत्काउने, खेलाउने, यहीले गर्दाखेरि अलिकति हामीले सोचे जस्तो होइन रिजल्ट चाहिँ आउन सकेको छैन। प्रदेशमा को स्थायित्व चाहिँ कसरी दिन सकिन्छ दीर्घकालीन रूपमा, चाहे स्थानीयकै जस्तो मानोस् न, स्थानीयमा 5 वर्षसम्म कसैले के गर्न सक्दैन नि, स्थायित्व छ नि, कस्तो 5 वर्षको स्टाबिलिटी छ नि, मेयर उपमेयर अध्यक्ष उपाध्यक्षको निर्वाचन भइसकेपछि त्यस कारण हामीले प्रदेशमा पनि यसको अब परिकल्पना गर्नु पर्यो, छलफल गर्नु पर्यो कि होइन भने यो अहिलेको स्थितिले के हुन्छ भने हाम्रो संघीयताले चाहिँ त्यति पिकअप लिँदैन, हेर्नु समस्या रहिरहन्छ, नागरिकका गुनासाहरू बढ्दै जान्छन् होइन, संघीयताप्रति जुन निराशा छ होइन सबै, किनभने संविधानको मेरुदण्ड चाहिँ संघीयता हो फेरि होइन। त्यसकारण सबभन्दा पहिले यो संविधानको स्थायित्व खोजेको हो क्या, संविधानको स्थायित्व, संघीयताको स्थायित्व र प्रदेशको स्थायित्वको विकल्पमा छलफल गर्नुपर्छ। त्यस फेरि तर दुईटै पाटोबाट हेर्नु पर्यो होइन, अब उता संसदबाट पनि हेर्नु पर्यो, सरकारबाट पनि हेर्नु पर्यो, त्यो कन्भर्जेन्स हुन्छ नि, दुईटैको बिचको एउटा तारतम्यता मिल्नु पर्यो।
संघ, स्थानीय होस् वा प्रदेश सरकारले आम नागरिकलाई सुशासन दिनका लागि नीति आवश्यक पर्छ। ती नीति कार्यान्वयन गर्न कानूनको आवश्यकता पर्छ। राज्यलाई कानूनी रूपले अगाडि बढाउन सघाउँछ। प्रहरी र कर्मचारी चलाउने महत्वपूर्ण कानून नबन्दा सीधा असर प्रदेशमा परिरहेको छ। कानून निर्माणका चरणमा रहेकाले प्रदेशमा काम नै रोकिने अवस्था भने नभएको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका अधिकारीको भनाइ छ। संघीयता कार्यान्वयनका साझा अधिकारको सवाल 3-4 वटा विधेयक बाहेक अन्य अड्केको अवस्था नभएको दावी गर्छिन् मन्त्रालयकी सहसचिव प्रवक्ता निर्मला अधिकारी भट्टराई।
कतिपय कानुनहरू जुन चाहिँ राष्ट्रिय महत्वका र अब संघीयता कार्यान्वयन गर्ने सवालमा अलिकति साझा अधिकारका विषयवस्तु रहेको र प्रशासनिक जुन संघीयताका दृष्टिकोणबाट अलिकति छलफल गर्नुपर्ने दुई तीन चारवटा विधेयकहरू, विशेष गरी ती विधेयकहरूमा चाहिँ अझै निर्णय हुन नसकिरहेको र यो चाहिँ अब कार्यान्वयनको कानुन पास गर्ने सन्दर्भमा काम भइरहेको अवस्था हो। यसले गर्दा ठ्याक्कै कानुन मन्त्रालयसँगै चाहिँ त्यस्तो खालको कानुनहरू आएर अड्केको अवस्था छैन।
मुलुक संघीयतामा गए पनि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्न सकेको छैन। कानूनको अभाव र राजनीतिक खिचातानीले परिकल्पना गरे अनुसार प्रदेशले अधिकार कार्यान्वयन गर्न पाएको छैन। केन्द्र सरकारले यसका लागि प्रदेशलाई स्वायत्त बनाउन कानून निर्माणमा सघाउ पुर्याउनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।